कला लम्सालले चाहिँ एलिना चौहानलाई सिक्री दिएछन् होइन लाउनको लागि चाहिँ, अनि उनले लाएछन् तर कला लम्साललाई चाहिँ फिर्ता गरिनछन् एलिनाले। तर यति बेला सिक्री चोर काण्डको यति बेला चाहिँ चर्चा भइरहेछ, त्यो पनि एलिना चौहानलाई आरोप लगाइरहेछन्। हजुरले चाहिँ यो विषयलाई कसरी हेर्नुहुन्छ?
कला लम्सालले त्यो पोडकास्टपछि ए एलिना तिमी ठुलो कुरा गर्ने एटिच्युड देखाउने, तिमीले त्यो सिक्री मेरो लगेको हो कि होइन, तिमीले मेरै सिक्री घाँटीमा टल्काएर ठुलो कुरो गर्ने भनेकी छिन्। उनले कुनै चोर सोर भनेकी छैनन् है, मैले हेरेको थिएँ होइन, चोर भनेकी छैनन्, केही पनि भनेका छैनन्।
ए चोर चोर चाहिँ भनेको छैन होइन, कसले भनिदियो चोर चाहिँ फेरि खालि?
अब यो त अमेरिका काण्ड पछिको दोस्रो सिक्री काण्डको कुरा आयो।
ए अँ
अमेरिका यो लफडाको धुवाँ चाहिँ कहाँबाट निस्किया हो भने जब एलिना चौहान अमेरिकाको प्रोग्राम छोट्याएर हतार हतार नेपाल फर्किन्, त्यसपछि उनले आयोजकलाई नानावली आरोपहरू लगाइन्। आयोजकले उनको इमोसनल शोषण गरेको, विभिन्न किसिमले प्रताडित गरेको आदि इत्यादि भनेर उनले आरोप लगाइसकेपछि कला लम्सालले त्यतिखेर मुखभरिको जवाफ दिइन्, होइन तिम्रो एटिच्युड बढी हो, तिमी यस्ती उस्ती भनेर। अनि यिनीहरूको बिचमा यसरी लडाइँ भयो कि यो भाले जुदाई त नभन्नु पोथी जुदाई भयो।
अनि तपाईँले लेभल मिलेन भन्नुभयो नि, तपाईँ जस्तो मान्छेसँग चाहिँ मेरो लेभल मिल्दैन। म भनेको स्ट्रेट फरवर्ड त घुसघुसे भित्रभित्र अर्काको डाबाट पत पत मर्ने मान्छे होइन, म आफ्नो काम गर्ने मान्छे हो। मलाई कसैले चलाउन आउँछ भने मलाई बद्री दाइले त्यत्तिकै काली नाग भनेको होइन कि, मलाई कसैले चलाउन आउँछ भने म त्यसलाई छोड्दिनँ। नेपाल आउने बेलामा अब मलाई त होस हुँदैन नि त, चोरेको होइन केही होइन। उहाँले त यसरी भन्नुभयो कि मलाई त चोर जस्तै बनाइदिनु भयो। उहाँले कान खोलेर चाहिँ मजाले सुन्दा हुन्छ है। तपाईँको सिक्री होइन कि तपाईँको किडनी किन्ने औकात मैले बनाएको छु क्या। तपाईँले यसरी मलाई नराम्रो बनाउनु पर्दैन, बुझ्नुभयो नि। म औँला ठड्याएरै भन्छु तपाईँलाई, बुझ्नुभयो। तपाईँको साँच्चीकै मैले तपाईँको किडनी किन्ने औकात बनाएको छु कि, त्यति दुःख गरेको छु मैले, बुझ्नुभयो।
उनले गर्वका साथ, दम्भका साथ, घमण्डका साथ भनेकी छिन्, ए कला लम्सालजी, म तपाईँको सिक्री मात्रै होइन किडनी किन्न सक्षम छु, मेरो औकात धेरै ठुलो छ, म धेरै ठुली बढी भइसकेँ, म एकदम स्थापित भएँ, तपाईँ मसँग धेरै जल्नुभयो, को भन्दा को कम, तँभन्दा म राम्री, तँभन्दा म राम्री गायिका, तँभन्दा म बढी पैसा कमाउने, तेरोभन्दा ठुलो सिक्री मेरो, मसँग त डायमन्ड ज्वेलरी छ, ठुला कुरा गर्ने भन्ने टाइपले झगडा अगाडि बढेको जस्तो लाग्यो।
ए अँ
कट्टा हानिदिने लेभलसम्म नपुगोस् होइन, कट्टा हानिदिउँला भन्ने गीतै छ क्यारे एलिना चौहानको। त्यसै हुनाले अब हेर्नुहोस्, मेलिना राई काहीँ कतै ध्यान नदिइकन आफ्नो करियरमा अगाडि बढेकी छिन्, कति प्रगति गरिरहेकी छिन् होइन।
रचना रिमाल भन्नुहोस् उहाँहरूलाई।
रचना भनौँ, अन्जु भनौँ, यो रचना अनि त्यसपछि यो सबभन्दा बढी कन्ट्रोभर्सीको भुङ्ग्रोपछि खालि एलिना चौहान किन पर्छिन् वा पारिन्छ, यो कुरा एउटा रहस्यमय छ।
होइन, बोलीमा चाहिँ लगाव लाउन जान्दिनन् कि उनले चाहिँ, एलिना चौहानले चाहिँ, त्यही भएर चाहिँ
पूर्वको चेली हो, फास्ट फरवर्ड छु, घुसघुसे छैन, ब्याङ्गे जे आएको बोलिदिन्छु भनेर पनि भनेका छिन्। अब यो हेर्नुहोस्, यो दुई गायिकाको लडाइँ मात्रै हो कि यहाँभित्र केही खिचडी पाकेको छ होइन। जस्तो कुरा के छ भने एलिना चौहानको बारेमा त्यस्तो राम्रो सोच्ने कला र उनको सम्बन्ध कसरी बिग्रियो? एलिनाको एटिच्युडको कारण, मै हुँ भन्ने ठुली बढी प्रवृत्तिको कारण उनी यसरी असमयमै आयोजकलाई धोका दिएर आइन् टाइपले उनले कुरा गरिन्। त्यसपछि एलिनाले पनि मुखभरिको जवाफ दिइन्, त्यसो होइन, मलाई हेरेसमेन्ट गर्ने कोसिस गरियो, यो गरियो, ऊ गरियो, एक्सप्लोइटेसन गर्न खोजियो भनिन् होइन। फिजिकल नभए पनि फाइनेन्सियल एक्सप्लोइटेसन गर्न खोजेको कुरा उनले गरिन्। अब यहाँनिर एउटा कुरा के छ भने अब चुत्थो आरोप लगाउनेहरूको त मुख टाल्न सकिँदैन। एलिनाको यस्तै ओभर स्मार्टनेस वा एटिच्युडको कारण यिनको सम्बन्ध पनि हातमा मेहेन्दीको रङ सुक्दा नसुक्दै टुट्यो। यिनको सिन्दुरमा सिउँदोमा सिन्दुर टल्किरहेकै बेला, गलामा मङ्गलसूत्र झल्किरहेकै बेला यिनको सम्बन्ध यति छिटै टुट्नु पर्ने थिएन। यिनको आफ्नो ओभर स्मार्टनेस वा एटिच्युडको कारण यो भयो भनेर घुसघुसेहरूले भनौँ अथवा मार्केटमा हल्ला फिजाउनेले फिजाइरहेछन्। त्यस कारणले गर्दाखेरि अब फेरि बिचमा यिनले आफ्नो बारेमा टिका टिप्पणी गर्नेहरूलाई साइबर ब्युरोको हावा पनि खुवाइन् होइन, लगेर थुनाइन् पनि, माफी पनि मगाइन्, तिनको प्रोफाइल पनि चेकअप गरेर पुरै सार्वजनिक गरिदिन्। अब त्यो तहमा पुगेर लडाइँ नलडेको हुन्थ्यो भन्ने कुरा पनि आएको छ। खैर, अब एलिना चौहान सदाबहार चर्चामा छिन्, फेरि नयाँ गसिप स्क्यान्डल आएको छ। अब नजाने यो सिक्री काण्डको फैलावट कहाँसम्म पुग्ने हो, अरू काण्डहरू ननिस्किउन् भन्ने हामी चाहन्छौँ, यसलाई काण्डै नबनाइयोस्। अब हेर्नु त फेरि अर्को कुरो कलाले पनि सुन्नु न, त्यो त गर्ने मान्छे होइन, अब पूर्वको चेली हुन् होइन, पूर्व होस् या पश्चिम होस्, एउटा सेलिब्रेटी चेलीले त्यसो नगर्लान्।
नै त्यस्तो एलिना चौहान चाहिँ सुनै चोरी जस्तो छिन् त भने क्या।
अनि अर्को कुरो कलाले पनि अब ठ्याक्कै उनको सिक्री लग्यो होला, के गर्यो होला, त्यो कि त मेरो सिक्री खोइ ल्याउ फिर्ता बहिनी भन्नु पर्थ्यो, मिडियामै गएर किन बोलिदिया हो? हुन त उनीहरूलाई पनि इगो भयो होला, अब लेडिजहरू अलिक भावुक पनि हुन्छन्, संवेदनशील हुन्छन्।
यस्तो होला केटीहरू बिचमा चाहिँ त्यो कुन बेला चाहिँ उनले सुन दिएको हो, त्यो सुन चाहिँ दिए हुन्थ्यो भन्ने भएको थियो, उनले भन्न नसकेर पनि होला सायद होइन।
अब के पो हो नभए अब के के छ भित्र, के खिचडी पाकेको छ भन्न सकिँदैन। अझ रमाइला रोचक कुराहरू आउने सम्भावना म देख्छु। अब कतिले यसलाई एउटा मनोरञ्जनको विषय ल्याएका छन्, कतिले सिरियसली ल्याएका छन्। त्यस कारणले गर्दाखेरि एलिना चौहान तिमीले अब अलिकति रिजर्भ चाहिँ बस्नुपर्छ है। If you want to be famous singer, famous त भइसक्यो, अझ मेगा भाइरल हुनको लागि मात्रै काम गर्न हुँदैन,
कमेन्टमा रिप्लाई गरेर मात्रै हुँदैन होइन।
हुँदैन। त्यसकारण मैले त उनीहरूलाई सुझाव दिन्छु, यो सुझाव लिने नलिने उनको स्वतन्त्रताको कुरा हो। तर एलिना चौहानको एटिच्युड बढ्यो भन्नेलाई मुखभरिको जवाब दिनको लागि तिमीले विनम्र हुनु पर्यो। You have to be very humble होइन। तिमी अनेस्ट त छौ होला, तर तिमी हम्बल एकदमै शालीन, मिजासिलो, एटिच्युड नदेखाउने एउटा गायिकाको रूपमा तिमी अगाडि आऊ।
यति बेला हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ हामी माझमा। सर हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much भाइ, ठिक छ।
पुण्य सर आराम त हुनुहुन्छ होइन? हिजो मात्रै गायिका एलिना चौहानले चाहिँ आफ्नो टिकटक अथवा फेसबुकमा चाहिँ आफूले बोलेको एउटा भिडियो पोस्ट गर्नुभएको थियो होइन। यति बेला चाहिँ यो विषय भनेको यति बेला कला लम्सालको सम्बन्धित रहेको छ होइन।
के विषय रहेछ?
कला लम्सालले चाहिँ एलिना चौहानलाई सिक्री दिएछन् होइन लाउनको लागि चाहिँ, अनि उनले लाएछन् तर कला लम्साललाई चाहिँ फिर्ता गरेनछन् एलिनाले। तर यति बेला सिक्री चोर काण्डको यति बेला चाहिँ चर्चा भइरहेछ, त्यो पनि एलिना चौहानलाई आरोप लगाइरहेछन्। हजुरले चाहिँ यो विषयलाई कसरी हेर्नुहुन्छ? अनि सुरुमा हामी भिडियो पनि हेर्छौँ,
एउटा हेरौँ न ल।
म चाहिँ जहिले पनि अति भइसकेपछि मात्रै बोल्ने मान्छे हो होइन। पहिला तपाईँहरू यो भिडियो हेर्नु अनि त्यस पछाडि म बिस्तारै सबै कुराहरू क्लियर गर्दै जान्छु है त। लिभ it, त्यहीँबाट कट गरौँ, एलिनाकोतिर मोड है, दिदीले कट हान्दैन।
गोप्य त्यो कुरा।
यो त अफलाइन है। ल अब देख्नुभयो होइन, उहाँको इन्टेन्सन भनेको चाहिँ मेरो नाम लिने, इन्टरभ्यू लिने मान्छेलाई मेरो बारेमा सोध भनेर भन्ने, अनि त्यस पछाडि भाइरल हुन्छ भनेर चाहिँ उहाँको इन्टेन्सन रहेछ। अनि यो वाला क्लिप चाहिँ के भएछ भने एडिटै नगरिकन बिर्सेर आएछ कि युट्युबमा, आजभन्दा 4-5 दिन अगाडिको कुरा है यो चाहिँ। अनि त्यसपछि मेरो फ्यानहरूले त हेर्छन्, 1300-1400 भ्युज गएको थियो, अनि हतार हतार उहाँ डिलिट भयो त्यो। अब किन कसरी डिलिट भयो मलाई थाहा छैन, तर मलाई चाहिँ यो स्क्रिन रेकर्ड आइसकेको थियो। त्यस पछाडि मैले उहाँको इन्टेन्सन थाहा पाएँ क्या, इन्टेन्सन थाहा पाएँ कि उहाँलाई चाहिँ अब मेरो नाम लिएर चाहिँ आफू चल्नु पर्ने रहेछ भनेर चाहिँ मैले उहाँको इन्टेन्सन थाहा पाएर मैले उहाँलाई चलाइनँ, चलाउँदै चलाइनँ। त्यस पछाडि फेरि उहाँ अर्को पोडकास्टमा जानुभयो अनि सिक्रीको कुरा निकाल्नुभयो। सिक्रीको कुरा चाहिँ के भएको थियो भने उहाँले चाहिँ अरू अरू लुगाहरू लगाउँदाखेरि त्यो सिक्री नसुहाएर, नानी यो सिक्री राखिदेऊ न है, यो लुगामा सुहाएन हराउँछ, घाँटीमा लगाएर राखिदेऊ भनेर भन्नुभयो मलाई है। अनि त्यस पछाडि मैले त्यो सिक्री हुन्छ दिदी भनेर घाँटीमा लगाएर राखिदिएँ। अनि उहाँले अर्गनाइजरसँग झगडा परेर उहाँ नेपाल आइसकेपछि चाहिँ अनि उहाँले त बिर्सिनु भयो क्या, अब हतार हतारमा नेपाल आउनुभयो, बिर्सिनु भयो। मैसँग थियो, अन्त दिदी सिक्री छुटेको छ, म नेपाल आएर राखेर दिन्छु तपाईँलाई भने, हस् भन्नुभयो। अनि नेपाल आउने बेलामा अब मलाई त होस हुँदैन नि त, चोरेको होइन केही होइन, उहाँले त यसरी भन्नुभयो कि मलाई त चोर जस्तै बनाइदिनु भयो। उहाँले कान खोलेर चाहिँ मजाले सुन्दा हुन्छ है, तपाईँको सिक्री होइन कि तपाईँको किडनी किन्ने औकात मैले बनाएको छु क्या, तपाईँले यसरी मलाई नराम्रो बनाउनु पर्दैन, बुझ्नुभयो नि। त्यो म औँला ठड्याएरै भन्छु तपाईँलाई, बुझ्नुभयो, तपाईँको साँच्चीकै मैले तपाईँको किडनी किन्ने औकात बनाएको छु कि, त्यति दुःख गरेको छु मैले, बुझ्नुभयो। तपाईँको यस्तो सिक्रीको कुरा गरेर त्यसरी अर्काको बेइज्जत गर्नु राम्रो कुरा होइन। र यो कहानी कहाँबाट सुरु भयो भने, आज म सबै कुरा भन्छु कि, किनभने भन्नु पर्यो, भन्नै पर्यो नि त होइन। उहाँ चाहिँ के रहेछ भने उहाँको चाहिँ ढाडको नसा च्यापिएको रहेछ पहिल्यै, नेपालमा आउँदाखेरि ढाडको नसा च्यापेर चाहिँ थेरापी गर्नुभएको रहेछ। डक्टरले चाहिँ उहाँलाई चाहिँ अपरेसन गर्नु, तपाईँ चाहिँ फ्लाइटको लागि रेडी हुनु हुँदैन भनेर भनेको रहेछ है। त्यस पछाडि उहाँले म त अमेरिका जान आँटेको डक्टर भनेर चाहिँ उहाँले चाहिँ अपरेसन नगरिकन रोग लुकाएर अमेरिका आउनु भएछ, दबाई पनि नबोकिकन, किनभने त्यो दबाई चाहिँ फ्लाइटमा चाहिँ बोक्न दिँदो रहेन रहेछ। अनि उहाँले अमेरिका आउनको लागि चाहिँ आफ्नो रोग लुकाएर आफ्नो ज्यानको परवाह नगरिकन अमेरिका आउनुभयो। अमेरिका आएपछि उहाँ बुरुक बुरुक।
त्यो जम्पिङमा उफ्रेको वाला भिडियो मेरोमा गएर हेर्नु, त्यहाँ उफ्रिनु भयो, के के गर्नुभयो, हिल लाएर नाच्नुभयो। त्यस पछाडि त्यो बेडमा 2-3 दिनसम्म त्यो सुतेको सुते गरेर उहाँको नसा च्यापियो, ढाडको नसा च्यापिसकेपछि चाहिँ यहाँ हामीले डक्टरलाई पनि फोन गऱ्यौँ। अब त्यो अर्गनाइजरले मसँग नराम्रो हुनुभयो भन्दैमा मैले सत्य कुरा भन्न छोड्नु हुँदैन, बुझ्नुभयो? उहाँले राम्रो गरेको कुरालाई राम्रै भन्नुपर्छ। उहाँले डक्टरलाई फोन गर्नुभयो, उहाँ जुन अर्गनाइजरसँग मेरो पनि झगडा परेको थियो, उहाँले डक्टरलाई फोन गर्दाखेरि चाहिँ उहाँलाई नेपाल पठाउनुहोस् भनेर भन्नुभयो है। अनि उहाँले चाहिँ म थेरापी गर्छु, म नेपाल जान्छु, के गरेर ठिक हुन्छु, के गर्नु त नि, मेरो कर्मै यस्तो रहेछ भनेर हामीसँग रोएर अँगालो मारेर उहाँले बिदाई माग्नुभयो। अनि हामी हाम्रो प्रोग्रामतिर लागेपछि बिच बाटोमा पुगेपछि उहाँको दिमागमा के घुम्यो थाहा छैन। त्यस पछाडि उहाँले फ्लाइट एयरपोर्ट जानुभन्दा 1 घन्टा अगाडि चाहिँ म जाँदिनँ भन्दै न्यु खोज्नुभयो अर्गनाइजरसँग। अब उहाँहरूको के के भएर उहाँ आउनु पनि भयो। उहाँ त्यस्तै सिकिस्तै मर्न लागेको बिरामी भएको भए त उहाँ नेपाल आइपुग्नु पनि हुन्न थियो र उहाँलाई प्लेनमा राख्दा पनि राख्दैन थियो। मर्न लागेको बिरामीलाई कहिले पनि प्लेनमा राख्दैन है, सत्य कुरा भनिरहेको छु है मैले अहिले। त्यस पछाडि आएपछि उहाँलाई हामीले प्रोग्राम गऱ्यौँ भनेर भत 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 चलन भएर उहाँलाई पागल हुनुभयो है। त्यस पछाडि उहाँले बद्री दाईलाई पनि उहाँले तपाईँले मलाई साँच्चीको बहिनी मान्नुहुन्छ भने म टिकट गरिदिन्छु, तपाईँ फिर्ता आउनुहोस् भनेर भनेको मैले यो कानले सुनेको छु मैले। त्यस पछाडि मलाई पनि झम्टिनु भयो, प्रताप दाईलाई पनि झम्टिनु भयो, सबैजनालाई झम्टिनु भयो है। भगवान्ले मुख आफैलाई दिएको छ सबैजनालाई। मलाई पनि नराम्रो भएको हो, म आफै आएँ। मैले प्रताप दाईले मेरो लागि बोल्दैन मानवता नभएको, बद्री दाईले मेरो लागि बोल्दैन मानवता नभएको भनेको छुइनँ। अहिले पनि मेरो सम्बन्ध एकदम बद्री दाई र प्रताप दाई मेरो एकदम मेरो मनको प्रिय दाईहरू हुनुहुन्छ अहिले पनि है। उहाँलाई चाहिँ अनि त्यस पछाडि अलिकति मेरो बारेमा बोलेपछि अनि कमेन्टभरि आउनु थाल्यो नि त एलिना चौहानले गर्दा चिनेको भनेर। अनि उहाँले अहिले त्यही टेक्निक युज गर्दा चिनिनु तपाईँ, ल चिनिनु, तपाईँ राम्ररी चिनिनु, तर तपाईँले यसरी चिनिराख्नु भएको छ नि, साँच्चीकै तपाईँले आफूले आफूलाई चिनाइराख्नु भएको छ है। अनि तपाईँले लेभल मिलेन भन्नुभयो नि, तपाईँ जस्तो मान्छेसँग चाहिँ मेरो लेभल मिल्दैन। म भनेको स्ट्रेट फरवर्ड त घुसघुसे भित्रभित्र अर्काको डाबाट पत पत मर्ने मान्छे होइन, म आफ्नो काम गर्ने मान्छे हो। मलाई कसैले चलाउन आउँछ भने मलाई बद्री दाइले त्यत्तिकै काली नाग भनेको होइन कि, मलाई कसैले चलाउन आउँछ भने म त्यसलाई छोड्दिनँ। यति कुरा याद गर्नु होला कला लम्सालजी।
ल
म चाहिँ जहिले पनि।
ल त म
ल
जानु। भनेपछि भर्खरै तपाईँले एलिना चौहानले बोलेको त्यो भिडियो हेर्नुभयो होइन पुण्य सर, के हो खासमा चाहिँ एलिना चौहानलाई जुन आरोप लगाएकी छिन् कला लम्सालले चाहिँ सिक्री चोरीको आरोप होइन, साँच्चीकै एलिना चौहान सिक्री चोर नै हुन्?
अब तपाईँले यहाँ मलाई दिएको भिडियो मैले फुल वाच गरेँ, 5-7 मिनटको थियो। अब त्यसमा दुई तिनवटा कुरा छ। उनले गर्वका साथ, दम्बका साथ, घमण्डका साथ भनेकी छिन्, ए कला लम्सालजी, म तपाईँको सिक्री मात्रै होइन किडनी किन्न सक्षम छु, मेरो औकात धेरै ठुलो छ, म धेरै ठुली बढी भइसकेँ, म एकदम स्थापित भएँ, तपाईँ मसँग धेरै जल्नुभयो, तपाईँ एकदम छटपटिनुभयो, तपाईँ कुण्ठित हुनुभयो, तपाईँ रोग पालेर रोग लुकाएर अमेरिका जाने, तपाईँ जस्तो म स्वार्थी होइन।
ए अँ
तपाईँले सिर्फ मलाई अब असहजताको कारणले मैले यो लगाउन मिलेन, मेरो यो सिक्री सुनको सिक्री तिमी लगाऊ भनेर दिएको भरे त अब मेरो एकदमै सिक्री चोरकै तहमा मलाई बदनाम गरिदिनु भयो र सिक्री चोर को रूपमा अथवा मेरो आफ्नो सिक्री उम्काउने अनि ठुलो कुरो गर्ने भन्ने टाइपले कुरो गर्नुभयो भन्ने कुरा आएर अब एलिनाले त्यहाँ एउटा भिडियो क्लिप्स पनि देखाउँछिन्, एउटा पोडकास्टको क्रममा चाहिँ सेटिङ टाइपले होइन, एउटा स्क्रिप्टेड तरिकाले उनलाई एलिनालाई बदनाम गर्न उनीहरूले भिडियो खिचेका थिए।
हो।
असावधानी बस त्यो भिडियो पनि इन्क्लुड भयो, त्यो हटाउनु पर्थ्यो, त्यसकारण अहिले त हटाएको छ हो, त्यसैले एकदम हङ्गामा मचाएको भन्ने कुरा आएको छ। र उता कला लम्सालले त्यो पोडकास्टमा चाहिँ ए एलिना तिमी ठुलो कुरा गर्ने एटिच्युड देखाउने, तिमीले त्यो सिक्री मेरो लगेको हो कि होइन, तिमीले मेरै सिक्री घाँटीमा टल्काएर ठुलो कुरो गर्ने भनेकी छिन्। उनले कुनै चोर चोर भनेकी छैनन् है, मैले हेरेको थिएँ, होइन चोर भनेकी छैनन्, केही पनि भनेका छैनन्।
ए चोर चोर चाहिँ भनेको छैन होइन? कसले भनिदियो चोर चाहिँ फेरि खालि?
अब यो त अमेरिका काण्ड पछिको दोस्रो सिक्री काण्डको कुरा आयो।
ए अँ
अमेरिका यो लफडाको धुवाँ चाहिँ कहाँबाट निस्किया हो भने जब एलिना चौहान अमेरिकाको प्रोग्राम छुट्याएर हतार हतार नेपाल फर्किन्, त्यसपछि उनले आयोजकलाई नानावली आरोपहरू लगाइन्।
आयोजकले उनको इमोसनल शोषण गरेको, विभिन्न किसिमले प्रताडित गरेको आदि इत्यादि भनेर उनले आरोप लगाइसकेपछि कला लम्सालले त्यतिखेर मुखभरिको जवाफ दिइन्, होइन तिम्रो एटिच्युड बढी हो, तिमी यस्ती उस्ती भनेर। अनि यिनीहरूको बिचमा यसरी लडाइँ भयो कि यो भाले जुदाई त नभन्नु पोथी जुदाई भयो। र अब एक हिसाबले पँधेरे गफ पनि खुब देखियो, तर यसलाई पँधेरे गफ भनेर अन्डरएस्टिमेट गर्न मिल्दैन, किनभने दुईटा पब्लिक फिगर हुन् होइन। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भनेर केवल विष्णुलाई मात्रै भनेको होइन रहेछ, कलालाई पनि भने हो कि जस्तो लाग्यो। यी कला बहिनीलाई चाहिँ मैले उहिले भेटेको, एउटा इन्टरभ्यूमा प्यास मिडियाको कारण हाम्रो भेट भएको थियो र त्यहाँ चापाचोडा युट्युब थियो।
हजुर।
धेरै वर्ष अगाडि, मैले धेरै कुरा बिर्सिसकेँ, 5-7 वर्षै भयो। र कला बहिनी त्यतिखेर गायनमा एकदम सक्रिय हुनुहुन्थ्यो र उहाँले त्यतिखेर पनि एलिना चौहानको कुरो गरेको, भर्खर एलिना उदाउँदै थिइन्, एलिनालाई खुब माया गरेको मलाई लागेको थियो। सुरुमा यिनीहरू एकदम साथी थिए, मिल्ने साथी थिए अथवा बहिनी थिइन्। अब कला र एलिनाको बिचमा अहिले यस्तो तपाईँको काटो छिनो भइसकेको छ, यस्तो तपाईँको रणाको मच्चिएको छ कि नजाने यो आदि तुफान कहिले शान्त हुने हो, शान्त हुने नामै लिँदैन। र यसबाट उनीहरू दुवैले मूल्य चुकाउनु पर्ने अवस्था पनि आउन सक्छ।
होइन, कला लम्साललाई त भाइरल हुने मन रहेछ क्या होइन, एलिनाको नाम लिएर।
अब यो एलिनाले लगाएको आरोप हो। कला के भन्छन्, तिमीभन्दा पहिला म आएको। कलाको अस्ति एउटा गीत पनि हिट भयो के अरे, त्यो आन्टी लभर होइन, यिनकै हो होइन।
हो हो,
अब उनले पनि त्यो गीतलाई देखाएर म चाहिँ के कम भनिरहेको छु, को भन्दा को कम, तँभन्दा म राम्री, तँभन्दा म राम्री गायिका, तँभन्दा म बढी पैसा कमाउने, तेरोभन्दा ठुलो सिक्री मेरो, मसँग त डायमन्ड ज्वेलरी छ, ठुला कुरा गर्ने भन्ने टाइपले झगडा अगाडि बढेको जस्तो लाग्यो। कट्टा हानिदिने लेभलसम्म नपुगोस् होइन, कट्टा हानिदिउँला भन्ने गीतै छ क्यारे एलिना चौहानको। त्यसै हुनाले अब हेर्नुहोस्, मेलिना राई काहीँ कतै ध्यान नदिइकन आफ्नो करियरमा अगाडि बढेकी छिन्, कति प्रगति गरिरहेकी छिन् होइन।
रचना रिमाल भन्नुहोस् न अझ।
रचना भनौँ, अन्जु भनौँ, यो रचना अनि त्यसपछि यो सबभन्दा बढी कन्ट्रोभर्सीको भुङ्ग्रोपछि खालि एलिना चौहान किन पर्छिन् वा पारिन्छ, यो कुरा एउटा रहस्यमय छ।
होइन, बोलीमा चाहिँ लगाव लाउन जान्दिनन् कि उनले चाहिँ, एलिना चौहानले चाहिँ, त्यही भएर चाहिँ।
पूर्वको चेली हो, फास्ट फरवर्ड छु, घुसघुसे छैन, ब्याङ्गे जे आएको बोलिदिन्छु भनेर पनि भनेका छिन्। अब यो हेर्नुहोस्, यो दुई गायिकाको लडाइँ मात्रै हो कि या भित्र केही खिचडी पाकेको छ होइन। जस्तो कुरा के छ भने एलिना चौहानको बारेमा त्यस्तो राम्रो सोच्ने कला र उनको सम्बन्ध कसरी बिग्रियो, पहिलो कुरो। दोस्रो कुरो, अमेरिका काण्डले अमेरिकामा जाँदाखेरि यिनीहरूको बिचमा मनमुटाव भएको र पछि आयोजकसँग चाहिँ फेरि कला नै मिलेको, सुरुमा चाहिँ कला पनि त्यसै गरी आएको होइन, तर पछि चाहिँ एलिनालाई नै अचाडु देखेको, एलिनाको एटिच्युडको कारण मै हुँ भन्ने ठुली बढी प्रवृत्तिको कारण उनी यसरी असमयमै आयोजकलाई धोका दिएर आइन टाइपले उनले कुरा गरिन्। त्यसपछि एलिनाले पनि मुखभरिको जवाफ दिइन्, त्यसो होइन, मलाई हेरेसमेन्ट गर्ने कोसिस गरियो, यो गरियो, ऊ गरियो, एक्सप्लोइटेसन गर्न खोजियो भनिन् होइन। फिजिकल नभए पनि फाइनेन्सियल एक्सप्लोइटेसन गर्न खोजेको कुरा उनले गरिन्। अब यहाँनिर एउटा कुरा के छ भने अब चुत्थो आरोप लगाउनेहरूको त मुख टाल्न सकिँदैन। एलिनाको यस्तै ओभर स्मार्टनेस वा एटिच्युडको कारण यिनको सम्बन्ध पनि हातमा मेहेन्दीको रङ सुक्दा नसुक्दै टुट्यो। यिनको सिन्दुरमा सिउँदोमा सिन्दुर टल्किरहेकै बेला, गलामा मङ्गलसूत्र झल्किरहेकै बेला यिनको सम्बन्ध यति छिटै टुट्नु पर्ने थिएन। यिनको आफ्नो ओभर स्मार्टनेस वा एटिच्युडको कारण यो भयो भनेर घुसघुसेहरूले भनौँ अथवा मार्केटमा हल्ला फिजाउनेले फिजाइरहेछन्। त्यस कारणले गर्दाखेरि अब फेरि बिचमा यिनले आफ्नो बारेमा टिका टिप्पणी गर्नेहरूलाई साइबर ब्युरोको हावा पनि खुवाइन्। तिमीलाई शुभकामना छ, तिमी ज्यादै राम्री गायिका हो, निकै राम्रो गीत गाउँछौ तिमीले, अद्भुत प्रतिभा हो, तर तिमी अल्मलियो कि हामीले देखेको, किनभने यस्ता यस्तै झिँगे दाउहरूमा लफडाहरूमा अल्झिँदाखेरि ठुला लक्ष्यबाट मान्छे विचलित हुन सक्छ। त्यसकारण हेर त तिम्रो त्यति सुन्दर फुल जस्तो दाम्पत्य जीवन थियो, रामसीताको जोडी भन्दै जान्थ्यौ, त्यही प्रकाश सुवेदीको हटसिटमा जाँदाखेरि धेरैलाई लफडा लागेको छ, तिमीहरू पनि त्यही पुग्यौ। त्यसपछि सुरु भएको विवाद 9 महिना पुग्दा नपुग्दै, ल हेर्नु त हातमा मेहेन्दीको रङ सुक्दा नसुक्दै त्यत्रो पञ्चेबाजा बजाएर जन्ते बाख्रो खाएर होइन, अहिले पूजा शर्माकै बिहेलाई लगभग बिर्साउने खालको हेलिकप्टर बाहेक अरू सबै त्यही बिहेकै जस्तो सजधज थियो। त्यस्तो बेजोड विवाह गरेको एलिनाको सम्बन्ध टुट्यो, यो त दुःखद कुरा हो नि त। हो, अब तिमीले थप जिम्मेवार भएर जानुपर्ने मैले जरुरी देखाएको छु। र कला बहिनीलाई पनि म के भन्छु भने बहिनी सम्झेर यस्ता कुराहरूलाई फर्गिभ गर्न सक्नुपर्छ, मिडियामा ल्याउनु हुँदैन भन्ने मेरो सुझाव हो।
नै यो सुन चोर्ने भन्ने बित्तिकै फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि अगाडि चाहिँ जुन विष्णु सापकोटाको चाहिँ सुन उनले राखिरहेको थिइन् रे होइन, अनि त्यो चाहिँ उनले दिनन् होइन, अब चोरेर पचाइन् रे भनेर त्यो हिसाबले पनि कलाले छड्के हाने हुनसक्छ होइन।
हत्तेरिका, अब तपाईँहरू के वाहियात किसिमको आरोप लगाउनुहुन्छ यार। अब के उनले क्विन्टलका क्विन्टल सुन आफ्नो घरमा राख्न खोजेकी हुन्, लकरमा राख्न खोजेकी हुन्? यस्ता आरोप लगाउनु हुँदैन। यो आरोपबाट उहाँलाई मुक्त गरिदिनुहोस् र उनी वास्तवमा कसैको धनको लोभ गरेर हिरिक्क भएर हिँडेको भन्ने कुरोमा चाहिँ I don't believe, म विश्वास गर्दिनँ। तर यति कुरा हो कि वास्तवमा यो मान्छेले सानातिना कुरा पनि सेलिब्रेटीहरूको त्यसलाई पहाड बनाए चाहिँ यामानको अजङ्ग बनाइदिने हुनाले उनी धेरै सजग हुनुपर्छ, फुकी फुकी पाइला चाल्नुपर्छ। सेलिब्रेटी भइसकेपछि चर्चा हुन्छ, तपाईँले कुनै विषय बाहिर ल्याउनुहुन्छ अनि कसैले यस विषयमा चर्चा नगरिदियोस् भनेर हुन्छ, आइसकेपछि चर्चा हुन्छ कि तपाईँले आफ्नो पारिवारिक विषय बनाउनु पर्यो, निजी पर्सनल विषय बनाउनु पर्यो। होइन भने तपाईँको विषयमा टिका टिप्पणी त हुन्छ, किनभने तपाईँ सोसियल फिगर हो, तपाईँ पब्लिक फिगर हो, त्यसकारण।
होइन, एलिना चौहान रिसाउनुको कारण के लाग्छ तपाईँलाई चाहिँ होइन? हरेकले कमेन्ट गरेर आउँछन् उनको प्रोफाइलहरूमा होइन, फोटोहरूमा चाहिँ, भिडियोहरूमा होइन, उनले चाहिँ किन रिप्लाई गरेर चाहिँ नराम्रो नै सोच्ने अथवा साइबरमै हालिदिने के काम गरिरहेको छ?
अब एलिना भने जस्तालाई तस्तै ढेँडालाई निस्तै टाइपको, म छेत्रीको छोरी हो, कहाँ पछाडि हट्छु, बहादुरीपूर्वक लड्छु भन्ने उनको इगो हुनसक्छ एउटा। दोस्रो, उनलाई म धेरै ठुली बढी हुँ, यी ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्करले मेरो कुरा काट्ने हैसियत राख्नु हुँदैन। यिनीहरूलाई त ह्याकुलाले पेलिन्छ, म भन्दा शिखरको मान्छे, यिनीहरू मामुली मान्छे हुन्, म भनेको हिलोमा गाडेको किलो होइन, थात थलोको किलो हो भन्ने उनलाई लाग्ला। अब उनी त्यो खालको सेलिब्रेटीपनमा होइन्, त्यसकारण उनलाई सानोतिनो आलोचना पनि सही हुँदैन। अब त्यो टेम्परामेन्ट नमिल्ने अथवा त्यो हुँदाखेरि उनी स्वाभाविक रूपमा झोकिएर आएको हुनसक्छ, तर यसले उनलाई क्षति पुर्याउँछ। उनले यो स्वभावमा कन्ट्रोल गर्नुपर्छ, आफ्नो भावना इमोसन्सहरूमा कन्ट्रोल गरेन भने यसले क्याजुअलिटी मात्रै निम्ताउँछ। हेर्नुहोस्, करियरमा सधैँ मान्छेहरू सातौँ आसमानमा हुँदैनन्, पिक आवरमा हुँदैनन्। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, कहिले ल्याम्प लाइटमा चम्किन्छ, कहिले डिम लाइटमा पुग्छ, कहिले गुमनाम हुन्छ, कहिले के हुन्छ। तर रामकृष्ण ढकाल र एम बराल पनि सधैँ उत्तिकै चम्किया छन् र राजेश पाल राई पनि एकनास चाहिँ चम्किरहेको हो र, तर उनीहरू तपस्वी हुन् नि, मेहनत गरेका छन् नि, त्यसकारण उनीहरू त्यो स्थानमा छन्। त्यसैले नेपालमा बडे बडे गायक गायिकाहरू, बडे बडे सेलिब्रेटीहरू देखाएका छौँ। This is पुण्य गौतम, मेरो पनि हजारौँ हजार इन्टरभ्यू होला, तर म घमण्डमै फुलेल भएर म त ठुलो सेलिब्रेटी हुँ, म लेजेन्ड भइसकेँ भनेर म त्यो घमण्डमा बस्दिनँ नि। त्यसकारण डाउन टु अर्थ इमेज बनाउनुपर्छ। र आखिर जिन्दगीमा के छ भने माया प्रेम बाँड्ने हो, हामीले सद्भावना बाँड्ने हो, मित्रता कायम गर्ने हो। यो फिल्ड भनेको शत्रु कमाउनु होइन, मित्र कमाउनु हो भन्ने बुझ्नु पर्यो।
त्यसो भए कला लम्साल र एलिना चौहान चाहिँ मिलेर जान सक्छन् अब?
अस्ति राजेश मिल्नुपर्छ, why not, everything is possible. अस्ति राजेश पाल राईले भन्नुभयो नि, घर गाडी बङ्गला यी सब अस्थायी हुन्, आज कसैको छ भोलि अर्काको हुनसक्छ। तर तपाईँले कमाएको एउटा इज्जत, तपाईँले जुन फेम कमाउनुहुन्छ त्यो कहिल्यै नमासिने भनिन्छ। विद्याको धन भनिन्छ, सरस्वतीले दिएको धन, तपाईँको प्रतिभाको धन कहिल्यै मासिँदैन। त्यसलाई चाहिँ प्रिजर्भ गर्नुहोस्, त्यसलाई संरक्षण गर्नुहोस्। कला लम्साल र एलिना चौहानको बिचमा अहिले जसरी गाड कोराकोर भुँडी फोराफोर भडास उतार्ने प्रतियोगिता भएको छ, नजाने एकले अर्कालाई कसरी समाप्त पार्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने भने जस्तो भएको छ। यस्तो नहोस्, यी दुई चेलीको युद्ध विराम होस्, सिज फायर होस्, मिलेर जाउँ, हामी यही कामना गर्छौँ।
होइन, कुन गायिकाले गाएको तपाईँलाई एकदम मनपर्छ, कला लम्सालले कि एलिना चौहानले?
म त एउटा कुरा के भने अक्सर म गीत सङ्गीतमा त्यति रत्तिन्न होइन, त्यति सुन्दिनँ। अब दुवै प्रतिभाशाली नै होलान्। मलाई त अब पुराना गीतहरू जस्तो तारादेवी, अरुणा लामा होइन, अब अहिलेको मेलिना राईहरूको मलाई मनपर्छ।
अनि तपाईँले चाहिँ भेट्नु भएको छ दुवैजनालाई, कलासँग पनि भेट्नु भएको छ, एलिनासँग पनि भेट्नु भएको छ होइन, कसको स्वभाव चाहिँ नजिकबाट बुझ्दाखेरि कसको स्वभाव राम्रो छ?
अब मैले त्यस्तो बुझ्ने कोसिस गरिनँ, अलिकति कला सहज हुन् कि जस्तो लाग्थ्यो, लाग्ने है।
ए
अब मैले धेरै सङ्गत गरेको छैन, तर यिनीहरूको बिचको लफडाको रहस्य बाहिर आएभन्दा अलिकति फरक छ कि होइन, भित्र अर्कै खिचडी पाकेको छ कि, त्यो चाहिँ बेनिफिट अफ डाउट लिँदै वाच एन्ड सी भन्नुपर्छ, वेट गरेर हेर्नुपर्छ।
हस् सर, समय धन्यवाद।
धेरै धेरै धन्यवाद, Thank you.